नमस्कार साथीहरु, स्वागत छ हाम्रो च्यानलमा। आजको भिडियो हामी एमएस वर्डको होम ट्याबको दोस्रो भाग सिक्नेछौँ। यदि तपाईले पहिलोको भाग छुटाउनु भएको छ भने पहिलोको भाग पनि हेर्नुहोस्। के तपाईले एमएस वर्ड राम्रोसँग चलाउन चाहनुहुन्छ? के तपाई होम ट्याबमा भएका फन्ट, प्याराग्राफ, स्टाइल बारे थाहा छ? यदि छैन भने यो भिडियो हेर्नुहोस्, किनकि यो भिडियो तपाईको लागि धेरै उपयोगी हुनेछ।
होम ट्याबमा गएपछि यसलाई भनिन्छ पेस्ट, यसलाई कट भनिन्छ, यसलाई कपी भनिन्छ, यसलाई फर्म्याट पेन्टर भनिन्छ, यसलाई फन्ट डायलग बक्स भनिन्छ। यो बोल्ड रहेको छ, यसलाई बोल्ड भनिन्छ। बोल्ड गर्दाखेरि बोल्डले अक्षर मोटो पार्दछ, बोल्डले अक्षर मोटो पार्दछ। फर इक्जाम्पल, पहिला सिलेक्ट गर्ने, त्यसपछि यो बी लाई थिच्ने, बोल्डले अक्षर मोटो पार्दछ। यो रहेको छ this is italic, यो रहेको छ इटालिक। इटालिकले अक्षरलाई तेर्सो पार्दछ, इटालिकले अक्षरलाई तेर्सो पार्दछ। This is italic. यसलाई भनिन्छ अन्डरलाइन। अन्डरलाइन गर्न के गर्ने? पहिला सिलेक्ट गर्ने, त्यसपछि फन्ट क्यालोटमा जाने, फन्ट ट्याबमा जाने, यु भएको ठाउँमा क्लिक गर्ने, अन्डरलाइन हुन्छ। This is underline. यसको सर्टकट की पनि छ। बोल्डको shortcut key control plus B is bold. पहिला के गर्ने? पहिला टेक्स्टलाई सिलेक्ट गर्ने, फेरि कन्ट्रोल प्लस बी इन्टर गर्ने, थिच्ने, सर्टकट की अनबोल्ड भयो। फेरि बोल्ड गर्नलाई कन्ट्रोल प्लस बी बोल्ड। त्यसै गरी इटालिकको लागि कन्ट्रोल प्लस I italic, पहिला सिलेक्ट गर्ने, त्यसपछि कन्ट्रोल प्लस I गर्ने, इटालिक, त्यसपछि अन्डरलाइन, पहिला सिलेक्ट गर्ने, कन्ट्रोल प्लस I थिच्ने, अन्डरलाइन हुन्छ। सरी, कन्ट्रोल प्लस you थिच्ने, अन्डरलाइन हुन्छ। यो रहेको छ टेक्स्टको कलर, बोल्ड रहेको छ। टेक्स्टको कलर यो के रहेको छ? ब्ल्याक। यसको कलर पनि चेन्ज गर्न मिल्छ। कलर चेन्ज गर्नको लागि के गर्ने? पहिला सिलेक्ट गर्ने, त्यसपछि फन्ट क्यालोटमा जाने, यो फन्ट ट्याबमा जाने, यो कलर भएको फन्ट कलरमा जाने, यो ड्रप डाउन मेनु बक्समा जाने। यहाँ क्लिक गरेपछि धेरै कलरहरू चुज गर्न पनि मिल्छ, हजुरहरूले चाहेको अनुसार कलर। मैले रेड कलर चुज गरेँ, कलर चेन्ज भएको छ। यसै गरी यसलाई हाइलाइट गर्नु पर्यो भने पहिला सिलेक्ट गर्ने, त्यसपछि फन्ट क्यालोटमा जाने, यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट हाइलाइट कलर अप्सनमा जाने, यहाँ क्लिक गरेपछि टेक्स्ट हाइलाइट हुन्छ। This is italic भन्ने हाइलाइट भयो, देख्न सक्नुहुन्छ। अब कुरा गर्नेछौँ प्याराग्राफ ग्रुपको बारेमा। यो बुलेट रहेको छ, यो नम्बर रहेको छ, यो जस्टिफाइड रहेको छ।
यसलाई राइट भन्छ, यसलाई जस्टिफाई भन्छ, यसलाई लेफ्ट भन्छ, यसलाई जस्टिफाई भन्छ, यसलाई राइट भन्छ। अब गरौँ प्याराग्राफ अलाइनमेन्टको बारेमा। पहिला सिलेक्ट गर्ने, त्यसपछि प्याराग्राफ डायलग बक्स ओपन गर्ने। अलाइनमेन्टमा by default paragraph alignment left हुने रहेछ। प्याराग्राफ अलाइनमेन्ट अप्सनमा के के हुने रहेछ त? सेन्टर हुने रहेछ, राइट हुने रहेछ, जस्टिफाई हुने रहेछ। Paragraph alignment left, center, right and justified. By default paragraph alignment left हुने रहेछ। अहिले हामी प्याराग्राफलाई सेन्टर गर्छौँ, ओके गर्छौँ। देख्न सक्नुहुन्छ अहिले प्याराग्राफ सेन्टरमा गएको छ। यसलाई राइट साइडतिर लग्नु पर्यो भने प्याराग्राफमा जाने, अलाइनमेन्टमा जाने, राइट लेमा क्लिक गर्ने, त्यसपछि ओकेमा पनि क्लिक गरिदिने र सबै राइट साइडतिर गयो। हामीलाई अब राइट साइडतिर खासै राम्रो देखिएन, हामी यसलाई लेफ्ट साइडतिर सार्छौँ। फेरि प्याराग्राफ डायलग बक्समा जान्छौँ, अलाइनमेन्ट ट्याबमा जान्छौँ, लेफ्ट चुज गर्छौँ, त्यसपछि ओके चुज गरिदिन्छौँ। अब यो लेफ्टमा जान्छ। सर्टकट की रहेको छ लेफ्टमा, लेफ्टको लागि लेफ्ट अलाइनमेन्टको लागि सर्टकट की रहेको छ कन्ट्रोल एल। पहिला सिलेक्ट गर्ने, first of all control plus L थिच्ने, पछि लेफ्ट हुन्छ। अनि सेन्टरको राइटको लागि कन्ट्रोल प्लस are click गर्ने, कन्ट्रोल प्लस are click गर्ने, राइटतिर गयो। यसलाई बिचमा लाउनु पर्यो, जस्टिफाई गर्नु पर्यो भने कन्ट्रोल प्लस जे जस्टिफाई हुन्छ। यो रहेको छ लाइन स्पेसिङ, यो रहेको छ बुलेट। लाइन स्पेसिङ भनेको के हो? लाइन स्पेसिङले दुई लाइन बीचको दूरी नियन्त्रण गर्दछ। लाइन स्पेसिङले दुईटा लाइन बीचको दूरी नियन्त्रण गर्दछ। यो लाइनको र यो लाइनको बीचको दूरी नियन्त्रण गर्ने काम गर्दछ लाइन स्पेसिङले। यो लाइन र यो लाइनको दूरी नियन्त्रण गर्ने काम लाइन स्पेसिङले गर्दछ। बुलेट, अब हेर्नेछौँ बुलेट एन्ड नम्बरिङ। माइक्रोसफ्ट वर्डमा बुलेट कसरी इन्सर्ट गर्ने, नम्बर कसरी इन्सर्ट गर्ने। बुलेटको लागि दिस म टाइप गर्नेछु, this is bullet. यसको लागि पहिला सिलेक्ट गर्नेछु। अनि यो बुलेट अप्सनमा जानेछु। मैले अहिले यस्तो अप्सन चुज गरेको छु। यसलाई बुलेट भन्दछ। यसको सर्टकट की रहेको छ कन्ट्रोल प्लस Shift plus L भनेको बुलेट, Control plus Shift plus L भनेको बुलेट। तपाईले सर्टकट कीमा Control plus Shift plus L थिच्नुभयो भने बुलेट इन्सर्ट हुनेछ। त्यसै गरी नम्बरिङको लागि म टाइप गर्नेछु यहाँ this is numbering. This is numbering. नम्बरिङको लागि पनि पहिला सिलेक्ट गर्ने, त्यसपछि नम्बरिङ ट्याबमा जाने, 1 2 राखिदिने। This is numbering. Shortcut key रहेको छ Control plus Alt plus L numbering. नम्बरिङको shortcut की रहेको छ Control plus Alt plus L। त्यसै गरी सब बुलेट पोइन्ट्स इन्सर्ट गर्नु पर्यो भनेपछि इन्सर्ट गर्ने, ट्याब की थिच्ने, ट्याब थिचेपछि सब बुलेट आउँछ। म यसलाई भन्छु this is sub bullet. Sub बुलेटबाट main बुलेटमा स्विच गर्नु पर्यो भने Shift plus tab shortcut key use गर्ने, सब बुलेटबाट म्यान बुलेटमा स्विच हुन्छ। म्यान बुलेटमा स्विच हुनलाई सिफ्ट प्लस ट्याब की को युज गर्ने। Shortcut key switch to sub bullet to main bullet shift plus tab. अब जाम स्टाइल ग्रुप्सतर्फ। अब सिक्नेछौँ फन्ट स्टाइल कसरी चेन्ज गर्ने, फन्ट साइज कसरी चेन्ज गर्ने, फन्ट साइज के हो, फन्ट साइजले कसरी काम गर्छ। फन्ट स्टाइल चेन्ज गर्नु पर्यो भने पहिला सिलेक्ट गर्ने, फन्ट ट्याबमा जाने, अनि हेर्नुहोस् यहाँ धेरै फन्टहरू छन्। यहाँ मध्ये मैले एउटा फन्ट चुज गर्छु। मैले ALGERLN भन्ने फन्ट चुज गरेको छु। मैले यसको फन्ट साइज इन्क्रिज गर्नु पर्यो भनेपछि यही ड्रप फन्ट साइजको ड्रप बक्समा जानेछु। यो फन्ट साइजको ड्रप बक्समा 8 देखि 72 सम्म भ्यालु देख्न सक्नुहुनेछ। मैले अहिले यसको भ्यालु 28 राखिदिएको छु। यसको म्याक्सिमम फन्ट साइज कति हुन्छ? 1638 हुन्छ। तपाईहरुले आफूले चाहे अनुसारको फन्ट चेन्ज गर्न सक्नुहुन्छ, फन्ट साइजहरू राख्न सक्नुहुन्छ। स्टाइलले पहिले नै बनाएको डिजाइनहरू उपलब्ध गराउँछ यसले तपाईको डकुमेन्ट आकर्षक देखिन्छ। हामी यहाँ डिफ्रेन्ट स्टाइल लाउन सक्नेछौँ। स्टाइलको लागि पहिला सिलेक्ट गर्नेछौँ। म कम्प्युटरलाई सिलेक्ट गर्नेछु। मैले कम्प्युटरलाई सिलेक्ट गरिसकेको छु। स्टाइल ट्याबमा जान्छु। म यहाँ हेडिङ 1 लगाउने छु। हेडिङ 1 मा क्लिक गर्छु। हेडिङ 1 लागिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी इनपुटलाई सिलेक्ट गर्छु। फेरि स्टाइलमा जान्छु। इनपुटलाई के लगाइदिन्छु? हेडिङ 2 लगाइदिन्छु। फेरि यो प्रोसेसमा जान्छु म, फेरि प्रोसेसमा सिलेक्ट गर्छु।
प्रोसेसलाई हेडिङ 3 लगाइदिन्छु। माइक्रोसफ्ट वर्डमा टोटल हेडिङ्स 9 वटा हेडिङ हुन्छन्। आजको लागि बोनस रहेको छ हजुरहरूको लागि। बोल्डको सर्टकट के रहेको छ? Control plus B. बोल्डको सर्टकट के रहेको छ? Control plus B. इटालिकको लागि सर्टकट के रहेको छ? Control plus I. अन्डरलाइनको लागि सर्टकट के रहेको छ? Control plus you. यदि तपाईँ यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, कमेन्ट गरेर बताउनुहोस् कुन फिचर तपाईलाई मन पर्यो र नयाँ जानकारीको लागि सब्स्क्राइब गरौँ, बेल आइकन दबाउनुहोस्।